यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
A true relationship is when you can tell each other anything and everything. No secrets, no lies. हजुर, साँचो सम्बन्ध, चोखो सम्बन्ध भनेको त्यस्तो सम्बन्ध हो जहाँ तपाईँले एकअर्कालाई सबै कुरा र सबै चिज सेयर गर्न सक्नुहुन्छ। न त्यहाँ कुनै सिक्रेट्स, कुनै लुकाउनु पर्ने कुरा हुन्छ, न त त्यहाँ कुनै ढाँट्नु पर्ने कुरा नै हुन्छ। कुनै पनि लुकाउनु पर्ने कुरै नहुने, कुनै पनि ढाँट्नु पर्ने कुरै नहुने, मात्र विश्वास र मायाको डोरमा बाँच्ने सम्बन्ध हो माया। वेल, र यस्तै मायाको कुराकानी गर्नको लागि आज पनि म तपाईँको रेडियोमा आज आइसकेकी छु। म प्रियङ्का तपाईँको साथमा छु र साथमा हुनुहुन्छ नवराजी, टेक्निकल रूपमा सपोर्ट गर्दै मिठा मिठा मायाका कुराकानी गर्नेछौँ। मायासँग सम्बन्धित ती भावनामा हामी रम्नेछौँ, झुम्नेछौँ र मायाले भरिएको गीतहरू सुन्नेछौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यो बिहिबारको समयमा तपाईँ हाम्रै साथमा हुनुहुन्छ भन्ने पुरा विश्वास छ र साथै आफ्नो मनभित्रको मान्छेलाई सम्झँदै, आफ्नो मनभित्रको मान्छेलाई सँगै राख्दै सुन्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ। नवराजीको साथमा छु म प्रियङ्का र आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा म केही युजफुल कुराहरू यहाँहरूमा सेयर गर्न गइरहेकी छु। र त्यो के हो थाहा छ? कहिलेकाहीँ याद गर्नु भएको छ कि छैन, जस्तै तपाईँ अनि तपाईँको पार्टनरसँगै हुनुहुन्छ भने चाहिँ तपाईँ र तपाईँको पार्टनर बिचको त्यो कुराकानी जुन छ नि त्यो मिलिरहेको हुँदैन नि है। Even that might be in case of girlfriend, boyfriend, husband, wife, होइन? सबै कुरा एकअर्कामा मिल्छ भन्ने त हुँदैन नि, राइट? सो त्यस्तो टाइममा हामीले आफ्नो पनि कुरा राख्ने, आफ्नो पार्टनरको पनि कुरा सुन्ने अनि त्यस पछाडि अगाडि बढ्ने is the best way. Long long टाइमसम्म यो प्र्याक्टिस गर्नुभयो भने तपाईँको सम्बन्ध धेरै लामो समयसम्म रहिरहन्छ र विथ बोथ साइडबाट जुन एउटा मायाको भावना हुन्छ त्यसमा पनि कमी आउँदैन। बट इनफ्याक्ट कुनै कुनै बेलामा चाहिँ दुईजना मध्ये एकजनाले अलिकति रङले डिसिजन लिइरहेको पनि हुनसक्छ, राइट? तर होइन, यो मैले भनेको ठिक छ भन्ने खालको पनि सेन्स तपाईँको पार्टनरले लगाइराख्नु भएको हुनसक्छ। बट that is wrong भन्ने तपाईँलाई 100% थाहा छ भने at that moment it's your duty, त्यो तपाईँको काम हो तपाईँले आफ्नो पार्टनरलाई कसरी चाहिँ कन्भिन्स गर्ने। सो आज म कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा तपाईँले आफ्नो पार्टनरलाई चाहिँ कुनै पनि कुरामा कसरी चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ, जबरजस्ती गरेर मैले भनेको मान मान मान, oh my god, that is not the right way. So कसरी चाहिँ आफ्नो पार्टनरलाई चाहिँ आफ्नो कुरा बुझाउन सक्नुहुन्छ र कसरी चाहिँ कन्भिन्स गराउन सक्नुहुन्छ त, केही कुराहरू सेयर गर्न गइरहेकी छु आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। त सुरु गर्छु। पहिलो कुरा के ख्याल गर्नुपर्ने हो थाहा छ? तपाईँले केही कुरा भन्दै हुनुहुन्छ, तपाईँको पार्टनरले पनि केही कुरा, केही विषयमा तपाईँहरू दुईजनाको कुराकानी भइरहेको छ भने चाहिँ त्यस्तो केसमा तपाईँले आफ्नो केही कुरा राख्न आँट्दै हुनुहुन्छ भने तपाईँले केही उदाहरणसहित राखिदिनुहोस्, होइन? यदि तपाईँको पार्टनरले मानिराख्नु भएको छैन, तपाईँले भनेको कुरा ठिक छ, राइट छ, मोस्ट अफ the पिपललाई तपाईँलाई सपोर्ट गरिरहेको छ, त्यो कुरा ठिक छ भने त्यो बेलामा तपाईँको पार्टनरको पनि त सपोर्ट उत्तिकै महत्त्वपूर्ण हुन्छ, right? Yo at that time what you can do is तपाईँले आफ्नो कुरा चाहिँ विथ एन इक्जाम्पल, उदाहरणसहित राखिदिनुहोस्। तपाईँले भन्न खोजेको कुरा के हो, होइन? त्यो पेरिफेरीमा रहेर चाहिँ के कस्ता खालका उदाहरणहरू हुन सक्छ त? किनभने sometimes example can play a vital role, किनभने त्यो त भइसकेको हुन्छ नि त। So it's a practical thing, भइसकेको र यस्तो हुन सक्छ अथवा यस्तो कुरा हो, हेर यस्तो पनि त भएको थियो नि यो समयमा। यसरी तपाईँले कुरा राख्नुभयो भने चाहिँ तपाईँको पार्टनरलाई बुझाउनलाई अझ सजिलो र तपाईँको पार्टनरले बुझ्ने चान्सेस पनि बढी हुन्छ। नेक्स्ट कुरा, यो मैले धेरै अगाडिको कार्यक्रमहरूमा पनि भन्दै आइरहेको, whenever you say something, तपाईँले आफ्नो केही विचारहरू राखिराख्नु भएको छ, आफ्नो भावना राखिराख्नु भएको छ भने चाहिँ एट the same time तपाईँले आफ्नो पार्टनरको भावना, आफ्नो पार्टनरलाई पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो पार्टनरलाई होच्याउने गरी केही कुरा भन्ने, आफ्नो पार्टनरलाई डाउन गर्ने गरी तपाईँले केही कुरा राख्नुभयो भने आफ्टर अल ह्युमन बिङ त ह्युमन बिङ हो नि, everyone deserve respect and everyone expect होइन रेस्पेक्ट। सो आशा पनि गरिरहेको हुन्छ र सबैजनाले रेस्पेक्ट पाउने एउटा राइट पनि रहेको छ। सो तपाईँले आफ्नो पार्टनरलाई रेस्पेक्टफुल्ली कुराकानी राख्नु पर्नेछ आफ्नो पार्टनरको माझमा, सो that तपाईँको पार्टनरलाई चाहिँ यो फिल नहोस् कि इन्फेरियर फिल नहोस्, होइन मलाई होच्याइरहेको छ, मैले भनेको कुरा ठिक हुनुपर्ने, उसले आफ्नो कुरा माथि राखेको छ, राखिरहेको छ भन्ने खालको त्यस्तो खालको सोच नआओस्। So in order to block that, तपाईँले रेस्पेक्टफुल्ली तपाईँको पार्टनरको पनि भ्यूलाई एकदमै राम्रोसँग बुझेर तिमीले भनेको कुरा पनि ठिक हो, तर यसो गर्दाखेरि चाहिँ अथवा भनौँ यस्तो हुँदाखेरि चाहिँ के हुन्थ्यो होला त, do you think यो ठिक होला कि यो ठिक होला, यसरी तपाईँले भन्नुभयो भने तपाईँको पार्टनरले पनि एकपटक तपाईँको कुरामा विचार अवश्य गर्नुहुनेछ। एन्ड अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ कहिले पनि आफ्नो कुरालाई अगाडि राख्ने अथवा आफ्नो कुरालाई ठिक हो सही हो भनेर सही नै छ ठिक छ भने पनि ग्रुपमा अथवा भनौँ न in a mass of people होइन, पब्लिक प्लेसमा चाहिँ तपाईँले आफ्नो कुरा अगाडि बढाइदिने, अगाडि बढिराखिदिने भने त्यो चाहिँ एउटा इगो क्लासेस कुनै बेला हुनसक्छ। सो टु कन्भिन्स तपाईँले आफ्नो पार्टनर हो, आफ्नो मनको मान्छे हो होइन, दुईजना मात्र बसेर पनि त कुराकानी गर्दाखेरि हुन्छ नि। सो एकअर्काले तिमीले भनेको यो होइन, मैले भनेको चाहिँ सही हो भनेर कुरा गर्नुभन्दा, त्यसरी पब्लिकली कुराकानी गर्नुभन्दाखेरि it's better if you talk separately, दुईजना मात्र बसेर कुराकानी गर्नुभयो भने चाहिँ that might lead to a good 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 relationship र तपाईँको पार्टनरले पनि तपाईँको कुराकानी बुझ्नलाई सहज माहौल हुनेछ। दुईजना मात्र भइसकेपछि त दुईजनाले मात्र एकअर्कालाई माझ कन्भर्सेसन हुँदाखेरि that will create a good environment. Well, अरू पनि यस्ता खालका धेरै कुरा विचार गर्नुपर्ने हुन्छ जब तपाईँले आफ्नो पार्टनरलाई केही कुराको लागि कन्भिन्स गरिराख्नु भएको छ। त्यो के हो, म कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि भन्ने नै छु, सुन्दै गर्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। हजुर, कस्तो कस्तो, तर यो माया भन्ने चिज यस्तै हो भनेर चाहिँ पक्का भन्न सकिँदैन, किनभने त्यो आफ्नो मनको कुरा हो, आफ्नो भावनाको कुरा हो। कस्तो त तपाईँको विचारमा? आफ्नो छेउमा माया गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ सुटुक्क भन्नुहोस् अथवा मेसेज गरेर पठाउँदा पनि हुन्छ, यो माया भन्ने चिज कस्तो थाहा छ, मेरो लागि त तिमी यस्तो हो, तिमी उस्तो हो भन्दै। एनिवे, मैले आज कुराकानी गरिरहेकी छु, तपाईँ आफ्नो पार्टनरलाई केही कुरा कन्भिन्स गर्न चाहनुहुन्छ भने it's not like discuss गरेर, झगडा गरेर, ठुल्ठुलो स्वर गरेर त्यसरी कन्भिन्स गर्नुभन्दा समझदारीपूर्वक तपाईँले केही कुरा ख्याल गर्नुभयो भने चाहिँ यस एकदम राम्रोसँग like the problem might be solved होइन। यो कुरा ख्याल गर्नको लागि चाहिँ अघि पनि मैले केही जानकारीहरू यहाँलाई दिएँ। अब अर्को कुरा थप त्यसमा है त, के भन्दाखेरि चाहिँ यदि तपाईँको पार्टनरलाई केही कुरामा कन्भिन्स गर्न चाहनुहुन्छ भने चाहिँ you should be the best best listener. किनभने जब तपाईँले आफ्नो पार्टनरको कुरा सुन्नुहुन्न त उसले भन्न आँटेको कुरा के हो त्यो त थाहा नै हुँदैन नि। बा के थाहा तपाईँले नै भन्न आँटेको कुरा चाहिँ तपाईँको पार्टनरले भन्न आँट्नु भएको हो कि। So be a good listener होइन। And also, the truth secret of effective communication is not knowing how to express yourself, but learning attentiveness. तपाईँले आफ्नो अटेन्सन आफ्नो पार्टनर्सलाई दिनुहोस् र उनले भन्न खोजेको कुरा चाहिँ you should clearly listen. तपाईँको बोयफ्रेन्डको या गर्लफ्रेन्डको कुरा चाहिँ तपाईँले सुन्नुपर्नेछ। त्यसमा रियाक्सन उसले भन्दै जाँदाखेरि रियाक्सन दिन सक्नुहुन्छ होइन, I see, oh I hear you, यस्तो पो हो भनेर। अनि लास्टमा तपाईँले सबै कुरा सुनिसकेपछि विचार गरेर त्यो अनुसार तपाईँले आफ्नो विचार राख्नुभयो भने चाहिँ बेस्ट हुन्छ। अर्को कुरा के भन्दाखेरि जब जब तपाईँहरू केही कुरा गर्नुहुन्छ, केही कुरामा डिस्कस गर्नुहुन्छ, त्यो बेलामा एकदम सिरियस भएर डिस्कसनलाई सुरु गर्ने भन्दा पनि एकअर्कामा रमाउँदै, एकअर्कामा हाँसी खुसी होइन, रमाइलो तरिकाले त्यो कुराहरू राख्नुभयो, साटासाट गर्नुभयो भनेपछि that gives you a good result. किन थाहा छ, जब तपाईँ र तपाईँको पार्टनर बस्नुहुन्छ अनि मैले यस्तो भनेको थिएँ, मैले उस्तो भनेको थिएँ, तिमीले चाहिँ यस्तो भनेको हो होइन, अथवा तिमीले भन्न खोजेको यस्तो भनेर यसरी तपाईँले अलिकति टेम्पर्डमा कुराकानी गर्न खोज्नुहुन्छ भने चाहिँ that will turn around and round and round. So एकअर्कासँग हाँसी खुसी एकदम रमाइलोसँग बसेर कुराकानी गर्नुभयो भने चाहिँ इजिली ल भइहाल्छ नि, तिमीले यस्तो भनेको छ, ओके let's do that अथवा let's do this होइन भनेर आन्सर आउन सक्छ। सो टाइमलाई एकदमै ख्याल गर्नुहोस्, कुन टाइममा कसरी भन्ने, कस्तो इन्भाइरोमेन्टमा चाहिँ तपाईँले त्यो कुरा भन्न खोजिराख्नु भएको छ त्यो पनि ख्याल गर्नुहोला। अर्को कुरा, जब जब तपाईँले आफ्नो कुरा राख्नुहुन्छ त्यो बेला तपाईँले ख्याल गर्नुपर्ने कुरा अर्को के पनि हो भन्दाखेरि यो पार्टनर, तपाईँको गर्लफ्रेन्ड, तपाईँको वाइफ अथवा तपाईँको बोयफ्रेन्ड, हस्बेन्ड सेक्योर हुनु पर्यो। तपाईँको कुरामा उनीहरूले कतिको सेक्युरिटी पाइरहेको छ होइन, is that like acceptable छ उनीहरूको लागि छ या छैन, त्यो पनि विचार गरेर तपाईँले आफ्नो विचारहरू राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। त्यो इन्भाइरोमेन्ट कस्तो छ होइन, अलिकति नजिकै आएर दुईजना साथै बसेर you can just hold your partner's hand, तपाईँले आफ्नो मान्छेको हात समाएर हेर यस्तो हो भनेर कुरा सुरु गर्नुभयो भने that will create a different kind of environment. यो कुरा पनि ख्याल गर्नुहोला। त यी त थिए आफ्नो पार्टनरसँग कुराकानी गर्दै हुनुहुन्छ, केही कुरा केही विचार राख्दै हुनुहुन्छ, केही कुरामा तपाईँहरूको संवाद भइरहेको छ भने how to convince a partner अथवा भनौँ आफ्नो विचारलाई कसरी राख्न सक्नुहुन्छ त इफेक्टिभ तरिकाले भन्ने केही सजेसन्सहरू तपाईँहरूको लागि थियो। अरू पनि धेरै कुरा छ यो माया भन्ने चिज यस्तै होमा, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। हजुर, यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ श्रोता। आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा हामीले केही कुरा आफ्नो मायालुसँग गर्दैछौँ भने कसरी चाहिँ गर्न सकिन्छ, what is the effective way भनेर केही कुराहरू सेयर गरेकी थिएँ। सायद यहाँलाई त्यो कुराहरू काम लाग्छ होला। कस्तो खालको हुन्छ त्यो कुरा तपाईँले ख्याल गरेर यदि तपाईँ र तपाईँको पार्टनर बिचको संवादलाई अगाडि बढाउनु भयो भने चाहिँ सेयर गर्नुहोस् है त। सो अरू पनि थुप्रै कुरा थियो, मायाको कुरा त जति गरे पनि सकिँदैन, तर स्टुडियोको घडीले चाहिँ जाने बेला भयो भनेर भनिसकेको छ। I have to go. सुनेर त साथ दिनुहुने सम्पूर्ण श्रोतालाई thank you very much. त्यसै गरी नवराशीलाई पनि टेक्निकल सपोर्ट गरिदिनु भएकोमा thank you very much भन्दै लास्टमा I want to say that my silence does not mean I am ignoring you. I just love you so much that I hate fighting with you. मेरो मौनता भनेको तिमीलाई मैले इग्नोर गरेको अथवा वास्ता नगरेको होइन। यो हो कि जब जब तिमीले कुनै कुरा भन्छौ र मलाई चित्त बुझिरहेको हुँदैन, I just keep myself silent because मलाई तिमीसँग कुनै पनि कुरामा बहस गरेको अथवा झगडा गरेको मन पर्दैन, because I love you.